भेटिसक्यो कि खोज्दै हो हजुरहरू?
खोज्ने।
यो गोरी केटी पायो।
ए हजुरले उसो भए आमालाई यहीँ आएर पाउनु भएको?
त्यही त हो। तपाईँलाई गोरो केटो पाओ होइन हाम्रो।
पशुपति भगवान हो नि, यहाँ शिवजीको मुख छ यहाँ।
आज शिव चाहिँ एकदम मलाई महत्त्व लाग्छ क्या शिवजीको चाहिँ।
आज शिवरात्रि। आज म त बिहानै उठेर नुहाइधुवाइ गरेर पुरै पानी पनि नखाएर आएको छु म चाहिँ। म अलि पूजा गर्ने सामानलाई चाहिँ म पानी पनि नखाएर निराहारै गर्ने।
शिवजीको बिहा भएको दिन र प्रकट शिवलिङ्गको प्रकट भएको दिन हो आज।
पूजापाठ रुद्री भइरहेछ त्यहाँ।
जति पनि जोगी छ यहाँ भित्र, पशुपतिको भित्र, यहीँबाट भोजन पानी यहीँबाट जान्छ।
ए होइन, हामी त दर्शन मात्र गर्ने, प्रसाद खाने त्यही नै हो। अब त्यो भाङ धतुरो खाने विचार होइन हाम्रो।
अनि प्रसादको रूपमा खाने हो, बढी चाहिँ खाने होइन। ओ my God, Parvati आउँदो पार्वती।
दुल्हन मांग रहे हैं, जमीन मांग रहे हैं।
म डडेलधुरा सुदूरपश्चिम महाकाली अञ्चलको।
विशेष मान्छेको त होइन, आफ्नो करियरको लागि चाहिँ यसो व्रत सत लिइदिउँ भनेको करियर।
जम्मा चारवटा रात्रि हुन्छन् एक वर्षमा। काला रात्रि, महारात्रि, मोहरात्रि अनि आजको शिवरात्रि।
Hello everyone, welcome to my channel Making Nepal. Making नेपालको प्रस्तुति कार्यक्रम पब्लिक सोमा सधैँ आज पनि म सुनिता रिजाल उपस्थित भइसकेको छु। आज हामी यस पर्न गएको विशेष महाशिवरात्रिमा पशुपति क्षेत्रमा आएका छौँ र आज हामी यहाँको जनताहरूको पब्लिकहरूको मनमा बुझ्न चाहन्छौँ के कस्ता प्रश्नहरू छन्, शिवरात्रिको अवसरमा के कस्तो छ। अनि यहाँ भन्ने गरिन्छ पशुपति क्षेत्र एक भित्र एक यस्तो भूमि हो होइन, इन्डियाहरूमा धेरै धामहरू छन्, त्यहाँको धामहरूको पनि धाम भनेर यो पशुपति क्षेत्रले मान्ने गरिन्छ। इन्डियाहरूको सबै धामहरूमा गएर दर्शन गर्दा पनि पशुपतिमा आएर दर्शन नगरेसम्म पुण्य मिल्दैन भन्ने यहाँ पब्लिकहरूको मनसाय पनि रहेको छ। र आज हामी यहाँको पब्लिकहरूको मनमा के कस्तो छ, शिवरात्रि कुन रूपले लिन्छन्, यसको के महत्त्व छ भन्ने सबैको बारेमा बुझ्न चाहन्छौँ हामी। हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
हजुर।
अनि के छ आज पशुपतिमा यति विशेष घुइँचो लागिरहेको छ, मास्क खोल्दा हुन्छ नि, मास्क खोलिदिनु है।
भन्नुहोस्।
अनि के छ त विशेष, यत्रो लाइन बसेर पूजा गर्न आइरहनु भएको छ, आज विशेष कसको लागि होला?
विशेष माने बाबाको दर्शन के लिए आयो। हजुर।
आप इन्डिया से?
हो, इन्डिया से हो।
ए अनि अब इन्डियामा त्यत्रो धामहरू छन् तै पनि विशेष हजुर नेपालकै पशुपति क्षेत्रमा आउनुमा चाहिँ के कारण होला त्यस्तो?
कारण यहाँको शुद्ध मान्छ हजुर, नेपालको माने पशुपतिनाथको माने ठुलो मान्छ हजुर, यस्तो हुन्छ।
अनि यत्रो लाइन बसेर होइन आज यति धेरै भिड छ, घुइँचो लागेको छ, अनि विशेष के होला त्यस्तो आज शिवरात्रिकै दिन यत्रो मान्छेहरू छ, हजुरहरू बिहानदेखि लाइन बसिराख्नु भएको छ?
शिवरात्रि पर्व ठुलो होला, इसलिए माने बाबाको ये माने पशुपतिनाथको माने ये माने त्योहार हो न, से सबसे राम्रो छ हजुर। हो ये।
Thank you दाइ। एक्सक्युज मी म्याम, हजुरलाई welcome छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र। आज हजुर पशुपतिनाथको दर्शन गर्न आउनुभएको छ है?
हजुर।
अनि हजुर के कारणले आउनु भएको छ, खास विशेष कारण के हो त यो पशुपतिनाथ?
विशेष गरेर महादेवको पूजा गर्ने हो, आफ्नो श्रीमानको आयु लामो होस् भनेर।
ए श्रीमानको आयुको लागि आउनुभएको आज। अनि हाम्रो दिदीलाई चाहिँ के छ त आज विशेष के कारणले आज हजुर यहाँ आउनुभएको छ त?
हाम्रो राम्रो होस्, सफलता होस् भनेर आएको।
ए शिवरात्रिको महत्त्व के त खास विशेष गरी हाम्रो?
के त खै
बिहानदेखि यति लामो लाइनहरू कुरेर बिहानदेखि आज जस्तो छ होइन, अनि के महत्त्वले आउनुभएको छ?
हजुर।
व्रत बसिराख्नु भयो होला पक्कै पनि।
हजुर।
के छ त आजको खास विशेष?
ठिकै छ, राम्रो छ।
ए राम्रैको लागि आउनुभएको। यहाँलाई स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
हजुर भन्नुहोस्।
के छ त आज महाशिवरात्रिमा यति लामो लाइन बसेर खटिरहनु भएको छ बिहानदेखि, विशेष के छ आज यस्तो?
के हुनु अब यस्तै हो अब। महाशिवरात्रि।
कसको लागि व्रत लिइराख्नु भएको छ त आज महाशिवरात्रिमा?
आफ्नै लागि हो होइन?
ए आफ्नै लागि, हस्, thank you. अनि एक्सक्युज मी, welcome छ हजुरलाई मेकिङ नेपाल च्यानलभित्र। आज विशेष के पूजाको लागि आउनुभएको छ हाम्रो?
शिवरात्रिको व्रत हो।
ए अनि आज के छ त विशेष, शिव भगवान्को के महत्त्व छ आज विशेष?
अब कस्तो महत्त्व?
महत्त्व आज विशेष अब व्रत लिइराख्नु भएछ पक्कै पनि होइन?
हजुर। हजुर।
अब कसको लागि लिनुभएको छ?
आफ्नै लागि, आफ्नो राम्रो होस् भनेर आफ्नै लागि लिएको नि।
Excuse me, welcome to my channel Making Nepal, स्वागत छ हजुरलाई। आज यो महान शिवरात्रिको दिन अब पशुपति क्षेत्रमा यति लामो लाइन बस्नु भएको छ होइन, के महत्त्व छ खास हाम्रो शिवरात्रिको?
धेरै राम्रो छ।
मास्क खोलेर बोल्दा पनि हुन्छ नि।
धेरै राम्रो छ अनि।
हजुर।
अनि धेरै लामो लाइन पनि छ, धेरै गाँसो भइरहेको छ।
उठेर आउनुभएको हजुर यहाँ?
म कलैयाबाट आएको छु।
ए।
अनि के छ त आज टाढाबाट आउनुभएको रहेछ पशुपति दर्शनको लागि विशेष?
त्यो ठेगाना ठेगानाबाट आउनुभएको थियो, वीरगन्जमा पनि ठेगाना ठेगाना बसमा पनि हो हो, ठेगाना ठेगाना आएको थियो।
ए वीरगन्जहरूदेखि आउनुभएको हजुरहरू चाहिँ? ए हस्, धन्यवाद। हजुरलाई स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र। राम्रो राम्री भएर पनि आउनुभएको रहेछ, आज विशेष के छ त्यस्तो?
आज पूजाको लागि विशेष।
ए पूजाको लागि आउनुभएको?
हजुर।
अनि हाम्रो शिव भगवान्को व्रत लिनुभएको कि के छ त त्यस्तो विशेष?
शिव भगवानको व्रत लिने। के भन्ने म त
व्रत लिएरै नलजाइ भन्ने हुन्छ नि, त्यति लजाउनु पर्दैन नि।
लाज लाग्यो।
व्रत लिनुभएको आज बिहानैदेखि यत्रो लाइन दिइरहेको, कसको लागि व्रत लिनुभएको? विशेष मान्छे हो कि आफ्नै लागि हो?
आफ्नो लागि।
ए आफ्नै लागि, हस्, thank you. स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
हजुर।
मास्क खोलिदिएर बोलिदिनु न ल, त्यस्तो केही फरक पर्दैन, खोलिदिनु न। अनि हजुर के आज शिवरात्रिको महत्त्व के छ होला त्यति विशेष यति लाइन बसेर कुरिराख्नु भएको छ?
आज शिवजीले मनको इच्छा पुरा गर्नुहुन्छ, त्यही भएर।
ए अनि कतादेखि टाढैदेखि आउनुभयो होला पक्कै पनि, यति ठुलो लाइन छ होइन?
हजुर। हजुर, कुलेश्वरबाट हो।
ए अनि हाम्रो आज पशुपति क्षेत्रमा यति धेरै भिड छ नि त, सदा हुँदैन यति धेरै, आज के छ होला त्यस्तो विशेष?
आज शिवजीको दर्शन गर्छ होइन, शिवजी पार्वतीजीको बिहे छ आज होइन, त्यही भएर। ए हजुर, लिएछु, व्रत लिएछु, शिवरात्रिको व्रत।
ए व्रत पक्कै लिनुभयो होला, कसको लागि छ त त्यस्तो? ए अनि आज ए हस्, thank you दिदी।
हस्।
भिड भइरहेको छ यहाँ, भक्तजनहरू थुप्रै थुप्रै आउनुभएको छ। बिहानदेखि 4 बजेदेखि लाइन बसेर यति ठुलो लाइनहरू बसेर आउनुभएको छ। आज खास हाम्रो यो पशुपतिनाथमा आएको मनोकामनाहरू पुरा हुन्छ भन्ने सबैको धारणा छ र त्यसकारण हाम्रो यति ठुलो लाइन छ। ल हेर्नुहोस् है, यति ठुलो। हामीले त्यही पनि कसैको प्रश्नहरू सोध्न जान्छौँ, उहाँहरूको मन चाहिँ कस्तो छ। हजुरलाई स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
लुम्बिनी सांस्कृतिक नगरपालिका।
मास्क खोलिदिएर बोलिदिँदा हुन्छ, हिँड्दै बोलिदिनु न। अनि यति लामो लाइनमा बिहानदेखि बस्दै आउनुभएको छ,
बिहानदेखि 7 बजेदेखि बस्दाखेरि त्यो लुम्बिनी शान्ति नगरपालिकादेखि आएको वार्ड नम्बर 9देखि हामी यहाँ के अरे काठमाडौँ पशुपतिनाथको मन्दिरमा कति भिडभाड भएर चाहिँ अब हाम्रो चाहिँ अब यति टाढादेखि
हजुर हजुर भन्नु हजुर। अनि यति टाढादेखि आउनुभएको रहेछ हजुर होइन? अनि त्यस पछाडि अब केसको लागि आउनुभएको यति टाढादेखि?
भएर हाम्रो पशुपतिनाथको दर्शन गर्नको लागि आएँ।
ए आज होइन हाम्रो भाङ धतुरो खाने चलन छ कि शिवरात्रिमा, के का कारण खान्छ त्यो खानै पर्छ?
भाङ छ। अब त्यही अब भाङ धतुर खाने पहिल्यैको दादा बाबा पुर्खैको बानी भएर चलाना हो भनेर अब हामी यहाँ आएर दर्शन गर्न लागे। अब पुरानैदेखि लागेको बानी अब बेहोरा टाढा ठुलो लाइन कुरेर बसेँ होइन।
त्यति टाढाबाट आउनुभएको रहेछ, यति ठुलो लाइनहरू कुरेर बस्नु भएको छ होइन? ए हस् हस्, ल हस्, thank you दाइ।
ल ल, धन्यवाद।
आज पशुपति क्षेत्रमा यति धेरै भिड छ, हामीले केही हामी जस्तो युवाहरूलाई पनि सोध्न चाहन्छौँ। Welcome छ हजुरलाई हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
Thank you.
Mask खोलेर बोल्दा नि हुन्छ, नलजाइ खोलिदिनु खोलिदिनु, यति राम्रो मान्छेले।
खोलेर बोल्न। त्यही त राम्रो मान्छे।
अनि के छ त आज यति धेरै भिडमा लाइन बसेर कुरिराख्नु भएको कसको लागि होला खास?
खासमा आज शिवरात्रिको अवसर थियो, अनि त्यही शिवरात्रिको लागि शिवजीलाई यसो उ गरौँ भनेर आएको।
हजुर। अनि आज शिवरात्रिमा भाङ धतुरो त पक्कै खाने होला, खानै पर्छ आज त्यस्तो?
होइन होइन, हामी त्यस्तो खाँदैनौँ, होइन त्यस्तो खाँदैनौँ हामी सोझो मान्छे, हामी त्यस्तो सोझो मान्छे।
ए हजुरले खाँदैन त्यस्तो? अनि आज खास विशेष कसको लागि व्रत लिइराख्नु भएको छ त? विशेष मान्छेको लागि हो कि?
व्रत अब व्रत कसै विशेष मान्छेको त होइन, आफ्नो करियरको लागि चाहिँ यसो व्रत सत लिदिउँ भनेको, करियरको लागि। Thank you.
अनि हाम्रो आज विशेष यत्रो घुइँचो छ पशुपतिमा, अरू दिन त हुँदैन नि त, आज त्यस्तो महत्त्वपूर्ण के छ त? शिवरात्रिको महत्त्व के छ खास हाम्रो?
आज शिवरात्रिको महत्त्व भन्दा पनि यसो खासमा भन्दाखेरि चाहिँ मनले मान्ने हो उसलाई होइन, त्यही शिवजीलाई मनदेखि मानिदिएपछि मानेपछि भइहाल्छ, त्यही हो। त्यसलाई त्यही मनदेखि मान्न आएको हामी चाहिँ यता मनदेखि मान्दै।
ए हस्, thank you.
Thank you.
हजुर पनि बोल्दिनँ, अघिदेखि बोल्न खोजिराख्नु भएको थियो, के छ त आज विशेष हजुरको त्यस्तो?
आज यत्तिकै नै हल्का कोरोना लाग्छ नि त, हल्का रिक्स नलगाउँ भनेको।
मास्क खोल्दा हुन्छ नि हजुर नि हाँसुमै कोरोना लाग्ने के छ आज व्रत रहेछ होइन, केसको लागि छ त यस्तो विशेष?
व्रत म अहिलेसम्म बसेको छैन, एकचोटि बसेको थिएँ, त्यही हो।
ए आजसम्म व्रत चाहिँ बस्नु भएको छैन। अनि आज भाङ धतुरो के छ त प्लान शिवजीको भक्त भएर होइन?
छैन। अब भक्त भएर एकछिनमा हेरिन्छ के हुन्छ, अब अहिले त भन्न सकिन्न।
ए प्रसाद खाइन्छ होइन आज पूजा सुजा गरेर है?
प्रसाद चाहिँ खाइन्छ, प्रसाद चाहिँ खाइन्छ अनि।
प्रसाद खाइन्छ, अरू चाहिँ खाइन्न, त्यही हो।
ए हस्, Welcome हजुरलाई हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
खाना खाइन्छ, सक्यो।
Welcome छ।
Thank you.
Mask खोल्दा बोल्दा हुन्छ नि, यति राम्रो राम्रो भएर आउनु भएको छ बिहानदेखि।
हो, हुन्छ।
अब खोलेर बोलिदिनु न है, मास्क निकालिदिनु न।
ए हस्, हुन्छ।
अनि होइन विशेष शिवरात्रिमा यति ठुलो लाइन कुरमा छ, आज केही व्रत छ हजुरको?
अँ, व्रतको लागि भनेर आएको हो।
ए एउटा प्रश्न सोध्छु कि म हजुरलाई, हाम्रो विशेष होइन शिवरात्रिको अवसर पारेर हामी जस्तो युवाहरू होइन विशेष भाङ धतुरहरू खाने छ, हजुरले कुन रूपलाई लिनुहुन्छ त्यसलाई?
मलाई त राम्रो लाग्दैन त्यस्तो भाङ धतुरो खानेहरू, त्यस्तो लाग्दैन, तर शिवजीको हो तर मलाई राम्रो लाग्दैन।
खानै पर्छ भन्ने छैन अनि यस्तो विशेष के छ त आज हजुरको प्लान?
त्यस्तो केही नै छैन।
ए, अनि बिहानदेखि यति ठुलो लाइन कुर्मा खास हाम्रो शिवजीको होइन शिवरात्रिको महत्त्व चाहिँ के होला?
अब
भनिदिनु न, भनिदिनु।
एउटा भगवान्सँग आफ्नो अब हुन्छ नि, अब एउटा इच्छा पूजा गर्ने, अब दर्शन गर्ने, त्यही नै हो।
ए हस्, thank you.
हस्।
हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो पशुपति क्षेत्रमा यति धेरै भिड छ होइन, खुट्टा हाल्ने ठाउँ छैन, मान्छेको घुइँचो लागेको छ। काठमाडौँको मात्रै नभएर काठमाडौँ भ्यालीदेखि पनि हाम्रो यहाँ पब्लिकहरू आइराख्नु भएको छ। उहाँहरूको मनमा के कस्तो छ शिवरात्रिको बारेमा होइन, शिव भगवान्लाई कुन रूपले हेर्नुहुन्छ, हामी सबैको मनको मनसायहरू बुझ्न चाहन्छौँ। माथि हेर्न सक्नुहुन्छ हजुरहरूले दर्शकबिन यति धेरै भिड छ, मान्छे घुइँचो, खुट्टा हाल्ने ठाउँ छैन मान्छेको घुइँचोको कारणले। हजुरहरू हेर्न सक्नुहुन्छ बिहानदेखि 4 बजीदेखि यहाँ लाइन लागेर होइन यति धेरै पब्लिकहरू हुन्छ। हिँड्नेलाई स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
स्वागत छ, स्वागत छ बाबु, स्वागत छ। धेरै धेरै।
अनि आज कति बजीदेखि लाइन बस्नुभयो त? थुप्रै बस्नु जस्तो छ।
हामी 8 बजेदेखि।
8 बजीदेखि। हजुर कुन कहाँबाट, टाढैबाट आउनुभयो?
हजुर, म डडेलधुरा, सुदूरपश्चिम महाकाली अञ्चलको।
ए, त्यति टाढाबाट आएर बिहानदेखि यति ठुलो लाइन बसिराख्नु भएको छ, आज विशेष केसको लागि होला?
यो महाशिवरात्रिको पर्वमा भगवानको दर्शन मिलोस् भनेर।
शिवरात्रिको पर्वमा। अनि यति ठुलो लाइन गरेर त्यति टाढा आएर पूजा गर्दा हजुरलाई के मिल्छ खास?
अब एउटा हजुर, नाक खोलेर मिल्छ आफ्नो धर्म संस्कृति अनुसारले केही धर्म सद्गतले दिन पाउला भनेर।
मास्क खोलेर बोलिदिनु न। हजुर। ए, खास आज विशेष त्यति टाढाबाट आउनु भएको छ होइन, यति ठुलो लाइन बस्नु भएको छ, आज शिव भगवान खास के महत्त्व छ?
हजुर,
अब हाम्रो यो पशुपति क्षेत्रलाई शिवको अवतार भूमि भनेर चिनिन्छ, के छ आज त्यस्तो?
यो हजुर शिवभूमि भन्ने नै चिनिन्छ। यो सृष्टि नै शिवले नै रचेको हो।
हजुर
भगवानको अग्रिम पन्थी शिव नै हुन्, सबैभन्दा उत्तम नै शिव छन्।
हजुर हजुर, शिव भगवानको ठुलै भक्त जन उसो भए।
यो अब भक्त त अब भक्तै भनौँ, हजुर भक्त नै हो।
हजुर। ए हस्, thank you ल।
ठिकै, हस् हस्।
अनि हजुरलाई के छ त विशेष आज हाम्रो शिवरात्रिमा होइन?
अब खासै केही छैन, शिवप्रति एउटा आफ्नो आस्था भएको हुनाले दर्शन गर्न आइयो।
ए, अनि बिहानैदेखि कति बजीदेखि आएर लाइन बस्नु भयो?
बिहान 7 बजीदेखि।
7 बजीदेखि लाइन बसेको अहिलेसम्म पालै पुगेको छैन।
छैन, अब आउँछ।
अनि हाम्रो यो दर्शन गर्दा हजुरलाई खास के मिल्छ त यति ठुलो लाइन कुरेर?
अब एउटा विश्वास हो, हेर्नुहोस्, मिल्ने भन्ने कुरो तपाईँले देख्दैन, मैले देख्दैन, होइन, हाम्रो आस्था हो।
अनि हाम्रो यस्तो सोचिन्छ, हाम्रो अब भाङ धतुरो खाने पनि छ नि त शिवको नाम लिएर।
त्यो आफ्नो इच्छा अनुसार कसैले खान्छ कसैले खाँदैन, होइन, नाम लिए पनि भयो, खुसी लाग्यो खाने, नभए नखाने।
ए हस्, ए हस् हस्, thank you, thank you.
Thank.
ल, अनि हजुरलाई के छ त? निकै हाँस्नु भयो कुरामा होइन, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ त होइन आज शिवको पूजा गर्ने शिवरात्रि कस्तो महत्त्व छ आज हाम्रो शिवरात्रि खास?
मलाई रमाइलो लागेको छ, खुसी लागेको छ। हजुर, अब नेपालीहरूले मान्ने चाड ठुलो होइन, सबैले विश्वास गरेको, अब त्यही हो, विश्वासमा चल्ने हो।
हजुर। अनि हामीले शिव भगवान्लाई विशेष गरी बेलपत्र चढाइन्छ होइन पूजा गर्दा, के केसको लागि होला त्यो, किन चढाइन्छ?
हजुर, अब खोइ शिवलाई बेलपत्रै चढाउनु भन्छन्, त्यही भाङ धतुरो खाने भनेर हो कि अब त्यही हो कि के हो।
ए, भाङ धतुरै खाने भनेर है। हस्, thank you. Line कुर्नु भयो त 7 बजीदेखि।
हामी चाहिँ 7 बजीदेखि।
अनि यति लामो लाइन कुरेर अब मन्दिर दर्शनको लागि जाला, खास विशेष के छ त?
हजुर, त्यस्तो केही पनि छैन, भगवान्को दर्शन गर्ने भनेर आएको हो।
ए, अनि हाम्रो के अब यो शिव भगवान्को नाम लिएर आज त भाङ धतुरो खाने गरिन्छ हामी जस्तो युवाहरूले होइन, अनि हजुरलाई कस्तो लाग्छ, कुन रूपले लिनुहुन्छ त्यसलाई?
हजुर, ठिकै हो एक हिसाबले होइन, खाने नै त्यो खानै पर्छ भन्ने चाहिँ हुँदैन होइन।
खानै पर्छ त? हजुर हजुर
अनि जसको मन छ उसले खान्छ, अनि जसले मनले मान्ने हो होइन भगवान्लाई, खाएर पनि होइन, खानेहरूले खान्छ, नखानेहरूले खाँदैन।
हजुर हजुर, त्यही त खाएरै। अनि शिव भगवान्को कतिको भक्त हुनुहुन्छ त हजुर? यत्रो लाइन कुरिराख्नु भएको पक्कै भक्तै भएर होला होइन?
एकदमै हो। हजुर, एकदमै।
अनि आज विशेष त्यस्तो के छ त हजुरको आज?
त्यस्तो केही छैन, पूजा आराधना गरेर जाने हो, दर्शन गरेर।
ए हस्, thank you ल, thank you.
Thank you.
इन्डियामा त्यत्र धामहरू हे नेपालमै पशुपति क्षेत्रमा आइया छ होइन, केसको लागि चाहिँ विशेष त्यो?
हाँ बहुत, हाँ अच्छा है, अच्छा अच्छा, हाँ हाँ, दूसरा बार आए हैं।
अनि के विशेष इन्डियाको धामहरूमा नगएर विशेष हाम्रो यहाँ
ओ हाँ, अपने गाड़ी से आए हैं। हाँ
के छ त आज यहाँ पशुपति क्षेत्र?
Personal bike, personal car हाँ, बाइक से अयोध्या तक।
bike से आया है आप? ए, अनि के छ आज विशेष त्यस्तो के छ त आज हाम्रो
हाँ
अच्छा अच्छा,
लागि?
जी जी,
ओके,
आपको कैसा लग रहा है?
अच्छा लग रहा हो, बेस्ट बेस्ट,
अच्छा लग रहा है, अच्छा लग रहा है,
अच्छा लग रहा है, बेस्ट लग
हाँ बेस्ट।
बेस्ट बेस्ट।
रहा है। पशुपति भगवान शिवजी से आप के मांगता है त?
हम दुल्हन मांगने आए हैं।
दुल्हन मांग।
हाँ,
आपको शादी नहीं हुआ?
अभी नहीं है।
शादी नहीं हुआ तभी तो आए हैं।
ए, शादी नहीं हुआ तो नेपाल से शिव भगवान से दुल्हन मांग के
यस यस,
जी जी,
शादी कर ले।
दुल्हन मांग रहे हैं, जमीन मांग रहे हैं।
ए, जमीन पनि माग रहे हैं आप, जमीन चाहिए?
हाँ, यस यस, सब सब, हाँ, नेपाल में नहीं चाहिए, यूपी और इंडिया, ऑल इंडिया, ऑटो में, इंडिया में, इंडिया में
अनि नेपाल में चाहिए? इंडिया में चाहिए? ए, अनि आपको कैसा लग रहा है?
अच्छा लग रहा है, बहुत अच्छा लग रहा है।
अच्छा लग रहा है, बहुत अच्छा लग रहा है आपके साथ।
ए, नेपाल में आए, अरू ठाउँ पनि घुमे
हाँ, सुबह अभी घूमेंगे।
अब घुमेंगे?
हाँ,
जी जी,
पशुपति नाथ के दर्शन
जी, दर्शन करने
हाँ, दर्शन करने आए थे।
ए हस्, त्यहाँ खोजिराख्नु होइन, विशेष के छ आज त्यस्तो?
विशेष के छैन, पूजा
पहिलोचोटि दर्शन गरौँ भनेर आएको।
ए अनि हाम्रो के हजुरहरू जस्तो युवाहरूले त आज शिव भगवानको नाम लिएर भाङ धतुरो खाने गरिन्छ होइन, कुन रूपले लिनुहुन्छ त्यसलाई हजुर?
ए होइन, हामी त दर्शन मात्र गर्ने, प्रसाद खाने त्यही नै हो। अब त्यो भाङ धतुरो खाने विचार होइन हाम्रो।
अनि भाङ धतुरो पनि खानै पर्छ भन्ने छ कि छैन?
छैन नि, भाङ धतुरो खानै पर्छ भन्ने त छैन नि एक हिसाबले।
पर्यो के अनि प्रसादको रूपमा खाने हो, बढी चाहिँ खाने होइन कि।
आज त अरू प्लान छ बेलुका होइन त भाङ धतुरो।
त्यही त, त्यही त।
अनि यत्रो लाइन कुरेर खास विशेष कसको लागि व्रत बस्नु भएको छ त?
ओ my God, Parvati आउँदो पार्वती।
पार्वतीको लागि हो। पार्वती भेटिसक्यो कि खोज्दै हो हजुरहरू?
खोज्ने प्लानमा के, खोज्दै।
खोज्ने प्लानमा आउनुभएको। हस्, thank you. स्वागत छ बाबा हजुरलाई हाम्रो मेकिङ नेपाल च्यानलभित्र। अनि आज के छ विशेष त्यस्तो बाबा हाम्रो यहाँ?
यहाँ त अब हाम्रो यहाँ त हाम्रो पर्व भइरहन्छ।
पर्व भइरहेछ।
हजुर, पूजापाठ रुद्री भइरहेछ त्यहाँ।
एकदम भक्तजन हुनुहुन्छ बाबा होइन, पक्कै पनि हिजो बेलुकादेखि भिड छ होला, के कस्तो भन्नुहुन्छ हजुरहरू?
राम्रै हो, यो भिड भएको छ।
अनि आज शिव भगवानको भाङ धतुरो खानै पर्ने हो त बाबा?
त्यसो होइन, अब आफ्नो मनले मान्यो भने खाने, नमान्यो भने खाने, नखाने।
ए आज हजुरहरूको विशेष हाम्रो के छ त यहाँ?
यहाँ
रुद्री भइरहेको,
रुद्री पाठ भइरहेछ, बेलुकासम्म रुद्री पाठ हुन्छ यहाँ।
माताजीको मन्दिर छ।
बोल।
अगाडि आएर बोल्दा हुन्छ नि। के छ त आज विशेष त्यस्तो?
यहाँ रुद्री भएर राखेको छ, भित्र शिव मन्दिर छ, हाम्रो माताजीको मन्दिर छ, यहाँ अन्नपूर्ण आश्रम छ, यहाँ हजुर बसेको अरू चेलाहरू छ, यहाँ माथि भण्डार बनेको छ, जति पनि जोगी छ यहाँ भित्र पशुपतिको भित्र, यहीँबाट भोजन पानी यहीँबाट जान्छ।
ए पक्कै हजुर इन्डियाको हुनुहुन्छ होला?
हो, इन्डियाको हो नि, म हिमाचल बस्छु।
ए अनि इन्डियाहरूमा पनि त्यत्रो ठुल्ठुलो धामहरू छ, विशेष हजुरहरू पशुपति क्षेत्रमै आउनुभएको छ, के छ होला त्यस्तो महत्त्व?
पशुपति भगवान हो नि, यहाँ शिवजीको मुख छ यहाँ, तो यसको दर्शन गर्ने यहाँ महत्व छ। शिवरात्रिमा यही हो, कहिले यहाँ आउने कहिले कहाँ जाउने।
हजुरहरूको आज विशेष हजुरहरू होइन ठुलै भक्तजन हुनुहुन्छ जस्तो छ, कसको लागि होला, के हुन्छ होला हजुरलाई अब
आज हामीहरूको विशेष भण्डारा छ। त्यहाँ माथि हेर्नु गएर यस्तो हलुवा खिर पुरी अहिले खुवाइरहेको छौँ नास्ता देखाना।
अनि हाम्रो के मिल्छ होला यसरी? अब हजुरहरू त पुरै बाबा बनेर बस्नु भएको छ, हजुरहरूलाई के मिल्छ, कसको लागि हो खास?
आनन्द मिल्छ नि यो सेवा गरेर त, बडै भाग्य हो नि।
भजन गर्ने, हमारे मुक्तिहरूलाई मुक्तिलाई भजन गर्ने, गुरु महाराज की सेवा गर्ने।
भित्र दर्शन गराउनु, माताजीको पनि फोटो तान्नु उता जानु, जुत्ता फुकालेर जानु।
अंदर माताजीको मन्दिर छ, त्यहाँ माथि माथि लङ्गर
आज हाम्रो यो शिवरात्रि पर्व हामी यहाँ मन्दिरको पशुपति क्षेत्रको भित्र आइपुगेका छौँ। यहाँका भक्तजनहरूले विशेष गरी लिँदो रहेछ। यहाँ हाम्रो दिदीहरूले पूजापाठ पनि गर्दै हुनुहुन्छ। विशेष गरी हामी उहाँहरूलाई सोध्न चाहन्छौँ के कस्तो छ। दिदी हजुरहरूलाई स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
सर्टमा मात्रै ल, धेरै लामो।
ए हस् हस्, हजुरहरूलाई स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र। दिदी मास्क खोलेर बोलिदिनु नि।
धन्यवाद, धन्यवाद। हामी दर्शन गर्न आएका उता पशुपतिबाट।
आज विशेष गरी आउनु भएको छ होइन, भित्रै दर्शन गर्न लानु के छ दिदी आज त्यस्तो खास?
हजुर, हामी शिवजीको दर्शन, भोलेनाथको दर्शन गर्न आएका
ए बिहानैदेखि लाइन बसेर होला पक्कै आएको?
6 बजेदेखि।
ए 6 बजेदेखि यसरी लाइन बसी बसी आउनु भएको छ। आज विशेष महत्त्व शिवजीको के छ आज हाम्रो?
म त अब
शिवजीको बिहा भएको दिन र प्रकट शिवलिङ्गको प्रकट भएको दिन हो आज, प्रकट भएको दिन हो।
आज शिवलिङ्ग प्रकट भएको दिन हजुरहरूलाई के मिल्छ यसरी व्रत बस्नु, कसको सान्त्वनाको लागि हो?
जिउको स्वास्थ्य राम्रो हुन्छ नि, 14 घन्टा के अरे खाली पेट नै बस्नु भन्छ नि विज्ञानले पनि, त्यसैले नि हो।
हजुर हजुर। ए त्यसैले आज हजुरहरू ठुलो भएको स्वागत छ हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
नमस्ते, स्वागत छ मेरो तर्फबाट पनि।
हस्, अनि बिहान कति बजीदेखि लाइन बस्नुभएको दिदी?
ए बिहान म 7:45।
7:45 बजीदेखि है। आज विशेष के छ र त्यस्तो बिहानैदेखि लाइन बसेर?
ए आज शिवरात्रि। आज
आज विशेष महत्त्व के छ त शिवरात्रिको?
एकदम आज त अब शिवजीको एकदम हाम्रो आराध्य देवता अब पशुपतिनाथ भनेको त अब हाम्रो सबैभन्दा ठुलो भगवान नै हुनुहुन्छ है।
हजुर,
यसको त आज त हामीले अलिकति शिवको शिव मात्रै भनेर उच्चारण गर्दा पनि हामी एकदम उत्तम, एकदम उत्तम हुन्छ भन्ने मान्यता पनि छ।
खुसी हुन्छ।
अनि यो शिवरात्रिको दिनमा हामी सबैले अब सबैको बारेमा अब देशमा भइरहेको अवस्था पनि यस्तो छ होइन, हामीले विश्व शान्तिकै लागि शान्ति होस् भनेर पनि हामीले पूजा गर्ने गरेका छौँ। आफ्नो सुख शान्ति समृद्धि ऐश्वर्य सबैको लागि हामीले पूजा गर्छौँ।
ए अनि खास विशेष आज पूजा गरेर के मिल्छ त त्यस्तो हजुरलाई?
होइन, हामीलाई मनमा एउटा आत्मीय एउटा शान्ति पनि हामीलाई मिल्दछ होइन। र अब भन्न त अब भगवान् शिवको पूजा गरेपछि अब बिहे नभएको उसलाई भन्ने छ।
खास विशेष अब बेलपत्र चढाइन्छ हाम्रो शिव भगवान्लाई, कसको किन होला त्यो बेलपत्रै चढाउनु पर्छ?
यो बेलपत्र एकदम महत्त्वको विषय लिएको छ क्या। यो बेलपत्रलाई यो शिवको लागि यो बेलपत्र यो धतुरोलाई एकदम महत्त्व मानिएको छ। त्यो हामीले चढाउनाले भगवान् खुसी हुनुहुन्छ र एकदम राम्रो हुन्छ भन्ने मान्यता चाहिँ छ है।
ए उसो भए आज शिवको भक्तजन हुनुहुन्छ बिहानैदेखि लाइन
एकदम लाइन म त बिहानै उठेर नुहाइधुवाइ गरेर पुरै पानी पनि नखाएर आएको छु म चाहिँ।
पानी पनि
म अलि पूजा गर्ने सम्मलाई चाहिँ म पानी पनि नखाएर निराहारै गर्ने भन्ने कुरो मेरो छ। अनि त्यही भएर मैले पानी पनि खाएको छैन, एकदम
निराहार नै व्रत छ आज।
निराहार नै छ।
Thank you दिदी हजुरलाई।
ल एकदम।
मेकिङ नेपाल च्यानलभित्र।
नमस्कार।
अनि के छ त बिहानदेखि यति ठुलो लाइन बसिराख्नु भएको छ, विशेष के छ आज?
आज शिव चाहिँ एकदम मलाई महत्त्व लाग्छ क्या। शिवजीको चाहिँ सबभन्दा शिव नै हो संसारमा। शिव नै सृष्टिकर्ता नै शिव हो जस्तो लाग्छ।
संसारभरि चाहिँ शिव
त्यसो भएर अनि हामी अब लाइन बसेर दर्शन गर्ने।
आज हजुरको व्रत छ विशेष केसको लागि छ त?
विशेष भगवान्कै लागि, आफ्नै लागि, बच्चाहरूको लागि, बच्चाहरू विशेष चाहिँ बच्चाहरूको लागि, आफ्नो घर परिवारको लागि, सन्तुष्टिको लागि।
ए आज बच्चाहरूको लागि सन्तुष्टिको लागि होइन। अनि हाम्रो बेलपत्र चढाउने कुरा छ होइन, शिव भगवान्लाई बेलपत्र चढाउनु पर्छ पुष्प।
बेलपत्र अब महत्त्व भन्छन्, जल र बेलपत्र आजको लागि महत्त्व भन्छन्, त्यही हस्।
हजुर हस् हस्, thank you. हाम्रो विशेष पशुपति क्षेत्रमा हामीले धेरै हाम्रो भक्तहरूसँग कुराकानीहरू गऱ्यौँ। उहाँहरू हाम्रो काठमाडौँ भ्यालीदेखि मात्रै नभएर बाहिर इन्डियाहरूबाट नि आउनुभएको छ। विशेष आज पूजा गर्दाखेरि आफ्नो मनसायहरू पुरा हुने कुराहरू गर्नुभएको छ उहाँहरूले। हाम्रो यताभित्र मात्र भएर बाहिर इन्डियाहरूबाट पनि धेरै धेरै टाढा ठाउँहरूबाट ठुलो ठुलो भ्यालीहरूबाट पनि आज यहाँ भक्तहरू आउनुभएको छ विशेष शिवजीको पूजाको लागि। खास आज हाम्रो शिव भगवान्को पूजा गर्दा आएर हाम्रो मन चाहिँ पुरा नै हुने हो त, सबैजना भक्तहरूले त्यसै भन्नुभएको छ हाम्रो मन चाहिँ पुरा हुन्छ भनेर। हामी फेरि पनि केही भक्तहरूलाई सोध्न चाहन्छौँ कस्तो छ उहाँहरूको धारणा हाम्रो पशुपति क्षेत्रको यो शिवरात्रिमा के कस्तो छ, हामी फेरि पनि बुझ्न चाहन्छौँ उहाँहरूको। देख्न सक्नुहुन्छ आज यहाँ पशुपति क्षेत्रमा होइन 10-12 घन्टादेखि लाइन बसिरहेर भक्तहरू पूजा गर्नको लागि रहनु भएको छ। यहाँ सबैको सुविधाहरू यहाँ डक्टरकोदेखि लिएर सबै किसिमको सुविधाहरू उपलब्ध गराउनु भएको छ। हाम्रो भक्तजनहरूलाई केही भए पनि दर्शन गर्दाखेरि केही हुन्छ भनेर यहाँ सबै सुविधाहरू यहाँले उपलब्ध गराउनु भएको छ। हाम्रो पुलिसहरू पनि बस्नु भएको छ सबै कुराको लागि केही कुराहरू अप्ठ्यारो नहोस् हाम्रो भक्तजनहरूलाई भनेर।
नमस्कार।
हाम्रो यो मेकिङ नेपाल च्यानलभित्र हजुरलाई स्वागत गर्न चाहन्छु।
ल धन्यवाद छ तपाईँहरूलाई पनि, एकदम राम्रो होस्। ल
अनि आज हाम्रो शिवरात्रिमा यत्रो घुइँचो लागेको छ, भक्तहरू हुन्छ। आज विशेष हाम्रो शिवरात्रिको महत्त्व के छ होला?
शिवरात्रिको महत्त्व के छ भने नि, बहुत गहिरो महत्त्व छ शिवरात्रिको है।
हजुर
जम्मा चारवटा रात्रि हुन्छन् एक वर्षमा, कालरात्रि, महारात्रि, मोहरात्रि अनि आजको शिवरात्रि।
हजुर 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 हजुर
यी चार रात्रिमा आज शिवजी यो ब्रह्माण्डमा प्रकट भएको दिन, श्री शिवजीको सृष्टि भएको दिन।
आज
कालरात्रिमा दुर्गा आद्य शक्तिको चाहिँ सृष्टि भएको दिन। मोहरात्रिमा भगवान कृष्णको जन्म भएको दिन है। अनि महारात्रिमा लक्ष्मी प्रारूप भएको दिन पर्दछ।
सबै कुराको ज्ञान छ पक्कै पनि हाम्रो शिवरात्रिको बारेमा होइन।
अघि अब शिवरात्रिमा विशेष गरेर के हो त शिवरात्रिमा भन्दा, हाम्रो यो शिवरात्रि भनेको शिवजीको चाहिँ प्रारब्ध भएको दिन हुँदा यो परम्परादेखि आज यहाँ भर्खर जाने सुरु भएको होइन।
आज विशेष
यो जुन दिनमा पञ्चतत्त्व सृष्टि भयो, जल, पृथ्वी, तेज, अग्नि, वायुसित भगवान शङ्करले पनि प्रारब्ध जन्म हुँदैन शिवजीको। ठुला ठुला चाहिँ देवी देवताहरू जन्म हुँदैनन्, प्रारब्ध हुन्छन्, आफै चाहिँ आफ प्रकट हुन्छन्। त्यो त अब हामीलाई शास्त्रमा भुल्याउनलाई जन्मिन् फलानाबाट जन्मे, फलानाबाट ऊ जन्मे भने मात्रै हो। प्रारब्ध भएको भगवान शङ्कर शिवजीको प्रारब्ध भएको दिन हो।
अनि आज हाम्रो खास विशेष सबै भक्तहरू बिहानैदेखि लाइन बसेर व्रत लिइराख्नु व्रत लिनलाई यस्तो खास
यो व्रत भनेको के हो भने नि, परम्परादेखि चलिलिएर आइराखेको हाम्रो सनातन धर्मले देवी देवताहरूको सेवा गर्नु, शिवजी, गणेश, विष्णु, पञ्चायन देवताहरूको शिव, जस्तो पञ्च देवतामा पर्छन् गणपति, सूर्य, देवी, विष्णु, शिव। त्यसले गर्दाखेरिमा शिवका भक्त जतिले आज आएर शिवजीको दर्शन गर्ने, पूजा गर्ने, पाठ गराउने, रुद्री गराउने, आज शिवजीको ठुलो महोत्सव पर्व।
शिवजीको नाममा हाम्रो भाङ धतुरो खाने चलन पनि छ, त्यो के होला?
यी भाङ धतुरो भनेका चाहिँ यी पछि आएर मान्छेले खाएका हुन्, यी जडीबुटी हुन्। यी होइन होइन, यो पहिलेदेखि नै चाहिँ जडीबुटीहरू शिवजीले पनि अघि यो खानु भएको हो अघि। अब यहाँ गाँजा, भाङ, धतुरो इत्यादि भनेका यी के हुन् त भनेदेखि खास गरिकन चाहिँ यी दबाईको लागिमा, जडीबुटीको लागिमा भगवान् शङ्करले अब त्यसो भए त शिवजीले चाहिँ खरानी किन घस्या?
हजुर, हाम्रो अब नेपालमा खरानी घस्ने चलन पनि
शिवजीलाई किन खरानी घसेको? अनि के शिवजीले बस्न ठाउँ पाउनु भएन? त्यत्रो कैलाश पर्वत जाने हुँदा हुँदै आएर घाटमा किन बस्नुभयो भन्दा यो हाम्रो शरीर एक दिन खरानी हुन्छ। जसरी हामी खरानी हुन्छौँ त्यो खरानीको चाहिँ नि दृश्य देखाउनु भएको छ भगवान् शिवजीले है। अब हामी कुनै कुनै दिन एक दिन न एक दिन हामी त्यो घाटमा पक्का जानै पर्छ ल। भगवान् शिवजी पनि जानुभएको हुँदाखेरिमा अनि उहाँले त्यहीँ गएर आखिरी जाने ठाउँ त हो नि, यो दिन एक दिन खरानी हुने त हो नि, आखिरी एक दिन त यही घाटमा आउनुपर्ने त हो नि भनेर भगवान्ले चाहिँ नि हामीलाई तत्त्व ज्ञान देखाइदिनु भएको हो। त्यसलाई हामीले बुझ्नु पर्दछ होइन।
अहिलेको रूपमा हाम्रो यो भाङ धतुरो खाने लिएर हाम्रो चाहिँ युवाहरूले चाहिँ होइन अलि बढी मात्रामा अब
हजुर, अब त्यो चाहिँ के भनेदेखि नि अब यो चाहिँ अलिकति लागु पदार्थपट्टि बेसी जाने जान्छ, बुझ्नुभयो त। त्यसले गर्दाखेरिमा आजका दिनमा यी फेरिसित खाइराखेका छन्। अब सधैँ खानेले खाइ पनि रहन्छन्। त्यो खानेलाई हामीले जाने किन खाएको भनेर रिस गर्नु पनि हुँदैन होइन। हो, शिवजीले पनि गाँजा पनि खानुभएको हो, धतुरो पनि खानुभएको हो। त्यति मात्रै होइन, कालाकुष्ठ विष भन्ने निस्क्यो। समुद्र मथन गर्ने भनेको यो पृथ्वी निक्लिने निकाल्नु पर्यो, सृष्टि निकाल्नु पर्यो भनेर सारा 33 कोटी देवता र दानव मिलेर समुद्र मथन गर्दाखेरिमा 14वटा रत्न निक्लेको छ। त्यो 14 रत्नमा चाहिँ नि धेनु भनेको छ, गाई त्यहीँबाट निक्लिएका छिन्, मदिरा पनि निक्लिएको छ, यी जडीबुटी पनि निक्लिएको छ, अनेकका चाहिँ फुलहरू, पारिजातहरू, यी धेरै किसिम 14 रत्न निक्लिँदाखेरिमा एउटा चाहिँ काला कुष्ठ भन्ने विष निक्ल्यो कि अग्निको जस्तो ज्वाला, तिमीहरू अलि उता जाऊ, अग्निको जस्तो ज्वाला निक्ल्यो। अब त्यो ज्वालाले संसारै डराउन आँट्यो। अब के गर्ने भन्दाखेरिमा भगवान् शङ्करले नै त्यसलाई च्याप्पा समातेर खाइदिनु भयो। खाँदाखेरिमा अब माथितिर लैजाउँ भने ब्रह्माण्डपट्टि लाँदा मस्ती बिग्रिन्छ, उँधो लाँदाखेरिमा भरे जाने काहीँ अप्ठ्यारो पर्छ, मुटु कलेजाहरू बिग्रिन्छन्। त्यसले गर्दाखेरिमा ठ्याक्क घाँटीमा मात्र राखिदिनु भयो। त्यो दिनदेखि भगवान् शिवजीको नीलकण्ठ नाम, नीलकण्ठ नाम भनेको घाँटी निलो पार्यो, घाँटी निलो पार्यो। अब त्यसलाई के गर्ने त, पोल्यो, एकदम डाहा भयो। भगवान् शिवजी पनि जाने दगुर्न थाल्नुभयो। अब के गर्ने भन्दा अनिखेर त्यहाँबाट सबभन्दा चिसो जिनिस साँप हुन्छ, नाग। त्यसले गर्दाखेरिमा त्यो साँप गलामा हर हमेसा शिवजीका गलामा साँप बस्नु परेको त्यो ठन्नाको लागि। ल धन्यवाद तपाईँहरूलाई पनि एकदम। यो मिडियालाई चाहिँ नि दुई चारवटा शब्द मैले जानी नजानिकन बोल्न दिनुभयो, तपाईँहरूलाई पनि एकदम धन्यवाद छ। हाम्रो परम्परा यहाँ सुन्नुहोस्, के भनेको छ, हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूष र भेष संस्कृति कला आधार शैली कता, कसमाथे थरका थल तल हुँदा थारू यसोरी भए, जेठो वैदिक कालको हिमगिरी प्रत्यक्ष साक्षी छ रे। हेर्नुहोस्, हाम्रो चाहिँ नि यो ब्रह्माण्ड सृष्टिको साक्षी माथि हिमालमा छ। यसलाई तपाईँहरूले जस्ताले फलाउनुहोस्, फुलाउनुहोस्, राम्रो गर्नुहोस्, यसको रक्षा गरिदिनुहोस्। अब हामी त बुढाबुढी भयौँ। यहाँ के छ अर्को, फेरि अर्को पनि म भनिदिन्छु। यीहरूको रक्षा कसले गर्नु पर्यो भन्दा उहाँहरूले गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कोटमा, गङ्गाका तिरमा हिमाल मुकुटमा यो राष्ट्र ध्वजबोटमा, हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा, लम्क्यो लम्किरहोस् सदा अटल यो साधुलका चालमा। ल धन्यवाद छ है तपाईँहरूलाई पनि, एकदम राम्रो।
हाम्रो मेकिङ नेपाल च्यानलभित्र।
हजुर।
अनि के छ त आज हजुरहरू धेरै बाहिरदेखि आउनुभयो जस्तो छ?
होइन, हामी त शिवरात्रिमा यहीँ आउँछौँ के।
हजुर, के छ त आज विशेष हाम्रो शिवरात्रिमा यहाँ?
ए राम्रो छ, राम्रो छ।
के छ त महत्त्व आज हाम्रो शिवरात्रि? विशेष महत्त्व के छ त शिवरात्रि?
यो पशुपति भगवान हो, सबैको मान्यता हो। यहाँ एक कष्ट दूर हुन्छ, दुःख दर्द दूर हुन्छ, मेवा पाउँछ होइन।
हजुर हजुर।
मलाई त यहाँ आते आते 50 भयो, मलाई यो गोरी केटी पायो।
ए हजुरले उसो भए आमालाई यहीँ आएर पाउनु भएको?
त्यही त हो।
ए
यसको नाम राधा, मेरो महादेव।
राधा हो। ए हजुरहरूको त नाम पनि ठ्याक्कै म्याच गर्दो रहेछ।
ए त्यही कुरा हो कि।
शिव भगवानको भक्त भएर आखिर आमालाई पाउनु भयो।
अब ए तपाईँलाई पनि आशीर्वाद दिउँछु, तपाईँलाई गोरो केटो पाओ होइन।
दिन
हामीलाई आशीर्वाद दिनुहोस् होइन, व्यापार राम्रो होस् मेरो है।
हस्।
मेरो पशुपति मन्दिर छ नि उता विशाल बजारमा जुत्ताको पसल छ है,
हजुर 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 हजुर।
म सस्तो गरिदिउँछु, तपाईँ आउनुहोस् है।
ए हस्।
कति नम्बर?
हजुर।
205 है।
हस्
तपाईँलाई आशीर्वाद दियो, गोरो केटो पायो भने महादेव राधालाई याद गर्नुहोस् है, मेरो नाम बिर्सनुहोस् है, तपाईँलाई गोरी केटी पाउँछ है।
हस्, हस्।
ल ल ल।
हजुरहरूले पनि देख्न सक्नुहुन्छ आज हाम्रो महाशिवरात्रिको उपलक्ष्यमा यहाँ पशुपति क्षेत्रमा धेरै भिड भइरहेको छ। यहाँ बाबाहरू पनि टाढैदेखि आइरहनु भएको छ। हाम्रो बिहानैदेखि लाइन बसेर होइन सबैजना पूजापाठको लागि बिहानदेखि हाम्रो यहाँ भक्तहरू लाइन बस्नु भएको छ। दर्शकबिनहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहाँभित्र खुट्टो हाल्ने ठाउँ पनि छैन, यति यति भिड छ कि होइन, पुरै घुइँचो लागिरहेको छ, हिँड्ने बाटो समेत छैन। बिहानै 4 बजेदेखि हाम्रो पब्लिकहरू लाइन बसिरहनु भएको छ। यहाँ भक्तहरू विशेष गरी आज महाशिवरात्रिको अवसरमा हाम्रो यहाँ कुनै ठाउँ पनि छैन। यहाँ विशेष शिवको पूजाको लागि तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ माथिदेखि लाइन बसेर हाम्रो यो भित्र छिर्ने गेटहरूमा पनि खुट्टो हाल्ने ठाउँ छैन। शिवरात्रिको लागि विशेष हेर्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ। पछि पनि हामी हजुरहरूलाई यस्तो नयाँ नयाँ कुराहरू हामीले विशेष गरी उपलब्ध गराउनेछौँ र हाम्रो च्यानललाई मेकिङ नेपाल च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोला। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस् त नमस्कार।